एसिया प्यासीफिक शाकाहारी सम्मेलन काठमाडौँमा भइरहेको छ। नेपाल शाकाहारी संघ र अन्तर्राष्ट्रिय शाकाहारी संघको सहकार्यमा जारी सम्मेलनमा मुलुकका विभिन्न 30वटा भन्दा बढी शाकाहारी संस्था र 150 भन्दा बढी शाकाहारी अभियन्ताहरू सहभागी भएका छन्। सम्मेलनको उद्घाटन गर्दै महिला, बालबालिका तथा समाज कल्याण मन्त्री थम्माया थापाले मानव मनोविज्ञानबाट हिंसाको संस्कृति हटाउन शाकाहारी जीवन पद्धति उचित रहेको बताउनुभयो। सम्मेलनको निष्कर्ष कार्यान्वयन गर्न सरकारका तर्फबाट सहयोग गर्ने उहाँको भनाइ छ।
पनि मासुजन्य पदार्थ महँगा हुने, त्यसमा खर्च हुने बराबरको रकमले शाकाहारी खाना थप चारजनालाई पुग्ने भएकोले नेपाल जस्तो गरिब मुलुकको लागि यो अवधारणा अवलम्बन गर्ने पर्ने देखिन्छ। मानव मनोविज्ञानमा हिंसाका गहन असर पर्ने र त्यस पशु हिंसाको संस्कारले मानव हिंसामा पनि पुग्ने भएकोले यो हाम्रो जीवनमा हिंसाको संस्कृति नै हटाउन जरुरी छ, जुन संस्कार हटाउनको लागि शाकाहारले सहयोग गर्छ भन्ने मलाई लाग्छ।
त्यस्तै जनसङ्ख्या तथा वातावरण मन्त्री लालबाबु पण्डितले विषादी मुक्त शाकाहारी भोजन हुनुपर्ने बताउनुभयो। 28 गतेसम्म सञ्चालन हुने सम्मेलनमा शाकाहारी परिकारको कक्ष समेत राखिएको छ। सम्मेलनमा अमेरिका, इजिप्ट, थाइल्याण्ड, मलेसिया, चीन, इन्डोनेसिया, भारत लगायतका 30 भन्दा बढी देशबाट सहभागी आएको आयोजक समितिले जनाएको छ।